केही सहयोग गर्नका लागि दाजुभाइहरू आउनु भएको छ, स्थानीय दाजुभाइहरू हुनुहुन्छ होला जहाँसम्म लाग्छ, उहाँहरू पनि अगाडि आइदिनु होला र यहीँबाट नै उहाँहरूलाई कति रुपियाँ दिँदै हुनुहुन्छ, यतातिर आएर मेरो पछाडितिर आएर कति रुपियाँ दिँदै हुनुहुन्छ भनेर दिनु है।
मैले 5050।
5050 दिँदै हुनुहुन्छ। हजुरको नाम अलि अगाडि?
मेरो कुलबहादुर केसी।
कुलबहादुर केसी, कहाँ बस्नुहुन्छ?
म यहीँ नजिकै हो, मेरो साला पर्छ।
दाजुभाइहरूबाट कृष्ण गैरेको नेतृत्वमा जम्मा गरिएको रकम 47,065 रुपियाँ पनि हामीलाई प्रदान भएको छ, यहाँ उपलब्ध भएको छ। यो पनि उहाँहरूले गरेको सहयोग हो र यो सहयोग
मम्मीलाई औषधि गर्ने, बचेको पैसाहरू आफू पढ्ने।
दर्शकवृन्द, यति बेला मसँग जम्मा रकम 1,54,509 रुपैयाँ छ। दर्शकवृन्द, देश विदेश बस्ने सहयोगी दर्शकहरूले पठाएको यो रकम हो। आज कसले कति कहाँबाट पठाउनु भएको छ भनेर म तपाईँहरूमा जानकारी दिँदैछु। भूपेन्द्र थापा 2000 पठाउनु भएको छ, उहाँको ठेगाना उल्लेख छैन। त्यसै गरी मोहम्मद मुनिर खान हुनुहुन्छ, दोहा कतार बस्नुहुन्छ, उहाँले 5000 रुपैयाँ पठाउनु भएको छ। त्यसै गरी एनबी टन्डन, अमृता ओली टन्डन, विनिता टन्डन, विवेक टन्डन, उहाँको यो परिवारबाट 8398 रुपैयाँ सहयोग भएको छ। उहाँहरू तुलसीपुर 4 लामी डामरमा बस्नुहुन्थ्यो, तर अहिले हाल चाहिँ क्यानाडा बस्नुहुन्छ। त्यसै गरी बलराम छेत्री, सत्यदेवी छेत्रीको तर्फबाट 5000 रुपैयाँ सहयोग भएको छ। उहाँहरू भरतपुर 10 ज्ञान दर्शन चितवनमा बस्नुहुन्छ। त्यसै गरी टपबहादुर छेत्रीबाट 1000 रुपैयाँ सहयोग भएको छ, उहाँको पनि ठेगाना उल्लेख छैन। सिद्धि इन्टरप्राइजेज र त्यहाँका स्टाफहरूबाट 6100 रुपैयाँ सहयोग भएको छ। उहाँहरूको यो स्थायी ठेगाना चाहिँ बुटोल रहेको छ। त्यसै गरी अर्जुन गुरुङबाट 2000 रुपैयाँ सहयोग भएको छ। मनिष पटेल काठमाडौँ बस्नुहुन्छ, उहाँबाट 2100 रुपैयाँ सहयोग भएको छ। त्यसै गरी पदम प्रसाद गोराथोकी हाल घोराई 13 मगलेरी बस्नुहुन्छ, 2900 रुपैयाँ उहाँबाट सहयोग भएको छ। भीमसेन गिरीबाट 1000 रुपैयाँ सहयोग भएको छ। कल्पना पौडेल धितालबाट 2100 रुपैयाँ सहयोग भएको छ। उहाँ तुलसीपुर 6 राम उहाँ कल्पना पौडेल धितालबाट 2100 रुपैयाँ सहयोग भएको छ। तुलसीपुर 6 रजौरा भन्ने ठाउँमा उहाँ बस्नुहुन्छ। र त्यसै गरी लालबहादुर धामी हुनुहुन्छ, उहाँले 1600 रुपैयाँ सहयोग गर्नुभएको छ। कैलाली सुखड बस्नुहुन्छ। सरिता तामाङबाट 5000 रुपैयाँ सहयोग भएको छ। उहाँ गोलढुङ्गा काठमाडौँ बस्नुहुन्छ। प्रभु चिमोरियाबाट 5000 रुपैयाँ सहयोग भएको छ र उहाँले चाहिँ 10,000 रुपैयाँ सहयोग गर्नुभएको पठाउनु भएको थियो सहयोग रकम। त्यसमध्ये 5000 रुपैयाँ चाहिँ सोमराजको परिवारलाई र 5000 रुपैयाँ चाहिँ एकजना आमा जसको लाई श्रीमानले पीडित बनाएका थिए, उहाँ आमाका लागि भनेर 5000 रुपैयाँ पठाउनु भएको हो। र प्रभु चिमोरियाको श्रीमती पम्फा चिमोरिया, छोरा प्रकाश चिमोरिया, बुहारी मन्दिरा चिमोरिया, नातिनी कृपा चिमोरियाबाट यो 5000 रुपैयाँ उहाँहरूको लागि सहयोग भएको हो। त्यसै गरी मिना देवी अर्याल जो नवलपरासी बस्नुहुन्छ, उहाँबाट 4900 रुपियाँ सहयोग भएको छ। त्यसै गरी रुद्र भद्र सुनारबाट जो स्याङ्जा बन्जेर 1 बैङ्क रोड बस्नुहुन्छ, उहाँबाट 10,000 रुपियाँ सहयोग भएको छ। त्यसै गरी ईश्वर सिंह नगल जो भुपु आर्मी हुनुहुन्छ महेन्द्रनगर बस्नुहुन्छ, उहाँबाट 2000 रुपियाँ सहयोग भएको छ। कुशल मणि रिजाल, उदय घिमिरे, सुजन विष्ट, सञ्जल राई भारतमा बस्नुहुन्छ, उज्जवल राई पनि भारतमै बस्नुहुन्छ। उहाँहरूबाट चाहिँ 2500 रुपियाँ सबैबाट प्रति व्यक्ति 500 गरेर 2500 रुपियाँ सहयोग भएको छ। त्यसै गरी दीपक बहादुर मिधुन भन्ने हुनुहुन्छ, उहाँबाट 5000 सहयोग भएको छ। नेत्रमाया श्रेष्ठबाट 5000 सहयोग भएको छ। उहाँ चाहिँ हुन्सेकोट 3 बेलाडी भन्ने, हुन्सेकोट 3 बेलानी भन्ने ठाउँमा बस्नुहुन्छ। त्यसै गरी पदम बहादुर मोक्तान, होमराज कार्की, प्रेम बहादुर विकबाट 5346 रुपियाँ सहयोग भएको छ। तुलसा उपाध्याय, एम कुमारी थापा, दुर्गा बहादुर ओली बाट 10,000 रुपियाँ सहयोग भएको छ। तुलसा उपाध्याय नेपालगञ्ज बस्नुहुन्छ, एम कुमारी थापा बुटोल बस्नुहुन्छ, दुर्गा बहादुर ओली भन्ने दाङ बस्नुहुन्छ, उहाँबाट 10,000 रुपियाँ सहयोग भएको छ। र दिदीले धेरै सहयोग पनि योभन्दा अघि गरिरहनु भएको र अहिले पनि सहयोग गर्नुभएको छ। दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दुबईमा सोमराज ओली जहाँ कार्यरत हुनुहुन्थ्यो त्यतै नजिकै बस्नुहुने रहेछ उहाँ दिदी पनि, र उहाँबाट पनि साथीभाइहरू मिलेर धेरै सहयोगहरू पठाउने कुरो उहाँले हामीलाई जानकारी गराउनु भएको छ। उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जीवन कुमार विष्ट, भूपेन्द्र थापाबाट 2000 रुपियाँ सहयोग भएको छ। त्यसै गरी टोप बहादुर छेत्रीबाट 1000 रुपियाँ सहयोग भएको छ। त्यसै गरी गङ्गा बहादुर दाहाल कपन काठमाडौँ बस्नुहुन्छ, 5500 रुपियाँ सहयोग भएको छ। यी सबै सहयोगी मनहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस बाहेक पनि यहाँ सहयोग रकम पठाउनेमा हुनुहुन्छ कृष्ण गैरेको नेतृत्वबाट कतार बस्ने, कतारमा कार्यरत एक कम्पनी केपल सेगर कम्पनीबाट कतारको एक कम्पनी केपल शेखर कम्पनीमा कार्यरत नेपाली दाजुभाइहरूबाट कृष्ण गैरेको नेतृत्वमा जम्मा गरिएको रकम 47,065 रुपियाँ पनि हामीलाई प्रदान भएको छ, यहाँ उपलब्ध भएको छ। यो पनि उहाँहरूले गरेको सहयोग हो र यो सहयोगका लागि उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कृष्ण गैरेजी, तपाईँलाई धेरै धेरै धन्यवाद र तपाईँको होल टिम जो केपल सेगर कम्पनी कतारमा कार्यरत हुनुहुन्छ सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी नै हामीलाई जम्मा 1,54,509 रुपियाँ हामीलाई आएको छ र यो सहयोग रकम म सोमराज ओली, उहाँको श्रीमती र छोरीको हातमा यो दिन चाहन्छु। यो हात अगाडि बढाइदिनु होला। दर्शकवृन्द, तपाईँहरूको यो सहयोगका लागि आज जति पनि धन्यवाद दिएर त्यो धन्यवाद कमी हुनेछ र तपाईँले गरेको जुन विश्वास मलाई आज तपाईँहरूले गरेको सहयोगबाट एक रुपैयाँ पनि नछुटाएर म उहाँहरूलाई दिँदैछु।
धन्यवाद छ हजुरलाई, धन्यवाद छ।
के भन्छौ नानु तिमी?
धन्यवाद भन्न चाहन्छु।
आफ्नो मेहनत पसिनाबाट कटाएको पैसा हो यो, धेरै दर्शकहरूले। अब यो पैसाबाट चाहिँ केही उपचार खर्चतिर लाग्ने आमालाई होइन?
हजुर।
के गर्ने सोच?
मम्मीलाई औषधि गर्ने, अनि बचेको पैसाहरू आफू पढ्ने।
भर्खरै पढ्दैछौ होइन?
हजुर।
पढाइका लागि पनि फी तिर्ने पनि पैसा नहोला यो घरमा।
हजुर।
घरको एउटा खम्बा नै ढलेको महसुस भएको छ है यति बेला।
हजुर।
दर्शकवृन्द, सहयोग रकमहरू अझै पनि आउने धेरैले हामीलाई बताउनु भएको छ। जो गुहामा कार्यरत हुनुहुन्छ, यहीँका स्थानीय दाजुभाइहरू, छरछिमेकीहरू, उहाँहरूले पनि मलाई फोन गरेर भन्दै हुनुहुन्थ्यो, भोजराज सर, हामी केही रकमहरू जम्मा गर्दैछौँ, केही ढिला हुनसक्छ, त्यो रकम पनि पुर्याइदिनु होला भनेर भन्नुहुन्थ्यो। उहाँले पुर्याइदिएको पठाएको रकम चाहिँ केही पनि खर्च नगरिकन मैले यहाँ दिनेछु, सहयोग गर्नेछु। म त्यो उहाँहरूलाई पनि आश्वासन दिन चाहेँ। त्यसै गरी यहाँ केही सहयोग गर्नका लागि दाजुभाइहरू आउनु भएको छ, स्थानीय दाजुभाइहरू हुनुहुन्छ होला जहाँसम्म लाग्छ, उहाँहरू पनि अगाडि आइदिनु होला र यहीँबाट नै उहाँहरूलाई कति रुपियाँ दिँदै हुनुहुन्छ, यतातिर आएर मेरो पछाडितिर आएर कति रुपियाँ दिँदै हुनुहुन्छ भनेर दिनु है।
मैले 5050।
5050 दिँदै हुनुहुन्छ। हजुरको नाम अलि अगाडि?
मेरो कुलबहादुर केसी।
कुलबहादुर केसी, कहाँ बस्नुहुन्छ?
म यहीँ नजिकै हो, मेरो साला पर्छ।
दिनु तपाईँले लिएको रकम। र तपाईँ पनि
त्यसैमा अर्को नाम पनि छ, घनश्याम ओली।
घनश्याम ओली र तपाईँ मिलेर हो
मिलेर 10,050।
10,000 रुपियाँ दिँदै हुनुहुन्छ।
10,050।
ल निकाल्नु होला त्यो पैसा, 10,050 रुपियाँ।
10,000।
घनश्याम ओली र तपाईँ कुलबहादुर ओली केसीको तर्फबाट यहाँ 10,050 रुपियाँ सहयोग भएको छ।
कुलबहादुर केसी।
धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि। र अरू पनि हुनुहुन्छ?
यो 5,000 घनश्याम ओलीको तर्फबाट। 1 4 5 5050 मेरो तर्फबाट है। ल सहयोग मेरो। ल।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँहरूलाई। तपाईँ
मेरो भक्तबहादुर परियार, बबई 5, 1500 रुपियाँ।
कति सहयोग गर्दै हुनुहुन्छ? ल हुन्छ, दिनु होला आफूले। भक्तबहादुर के भन्नुभयो?
परियार।
परियार। भक्तबहादुर परियारजीको तर्फबाट पनि 1500 रुपियाँ सहयोग भएको छ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द हेर्नुहोस् त, यसै गरी सबैले सहयोग गर्यो भने एकलाई परेको दुःख अर्कोले मलम लाउने कोसिस गर्यो भने त कति राम्रो हुँदो रहेछ। आज उहाँहरूलाई जुन दुःख परेको छ यसमा सारा नेपालीहरूले साथ दिनुभएको छ, मलम लगाउने कोसिस गर्नुभएको छ। हुन त उहाँहरूमा परेको यो दुःख छ नि, जुन दुःखहरू सायद त्यस्तो मलम नै बनेको छैन होला यो उहाँको दुःखलाई निको बनाउने, तर एउटा प्रयास हामी गर्न सक्छौँ। उहाँ यो ढाडबाट सर्लक्कै तलको भाग नै चल्दैन उहाँको, सायद त्यस्तो कुनै विज्ञान छैन होला, त्यस्तो कुनै उपचार छैन होला जुन उपचार गरेर उहाँको यो निको नहोस्। पक्कै पनि निको हुन्छ, तर त्यसका लागि धेरै खर्च हुन्छ, धेरै खर्च हुन्छ दर्शकवृन्द। जुन खर्च जुटाउनका लागि विदेश गएका श्रीमानको आज निधन भएसँगै उहाँहरूको यो सपनामा, उहाँहरूले देखेको यो सपना, उहाँ जुन हिँड्ने यो सपना नै पुरा नहुने हो कि भन्ने उहाँलाई डर छ। तर हामी त्यो हुन दिने छैनौँ, पक्कै पनि धेरै सहयोग गर्नेछौँ, अझै धेरै सहयोग गर्नेछौँ उहाँहरूलाई। सोमराज दाईले देखेको जुन सपना थियो, जुन सपना देखेर सोमराज दाई विदेश जानुभएको थियो, आज हामीले पुरा गर्नेछौँ, तपाईँ हामीले पुरा गर्नेछौँ। दर्शकवृन्द धेरै धेरै धन्यवाद दिन चाहन्छु पुनः एकचोटि देश विदेशबाट जहाँबाट सहयोग गर्नुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र अर्को भिडियो पनि यहाँबाट लिएर आउनेछु। यो भिडियोमा भने म यति नै गर्छु।